तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट यो सुन्दर समय हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि परमेश्वरले आज तपाईँ र मलाई के सिकाउँदै हुनुहुन्छ जति सक्दो हामी सिक्ने प्रयास गर्नेछौँ। प्रियहरू, आज मैले जुन विषयलाई चर्चा गर्न आँटेको छु प्रियहरू, यो विषयमा हामी धेरैजना अन्यलतामा छौँ, यो विषयमा हामी धेरै विवादमा पनि छौँ भनेर म भन्न चाहन्छु तपाईँहरूलाई। अनि आज मैले तपाईँहरूको बिचमा चर्चा गर्न गइराखेको विषय चाहिँ हामीले पाएको मुक्ति गुम्छ कि गुम्दैन प्रियहरू। अनि यो विषयमा धेरै विवादहरू भइराखेको छन् प्रियहरू। अनि यो विषयमा धेरै मानिसहरूले चाहिँ चर्चा परिचर्चा गरेको हामी पाउँदछौँ। अनि यो विषयमा नि धेरै मानिसहरू चाहिँ चिन्तित भएको विषय पनि हो र यो विषयमा चाहिँ मानिसहरूले आफैले आफूलाई निश्चिततामा नपाएको विषय पनि हो प्रियहरू। कतिचोटि प्रियहरू हामीले के चाहिँ सोची पठाउँछौँ भन्दा चाहिँ हामीले मुक्ति पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरामा परमेश्वर भन्दा पनि हामी धेरै न्यायिक भइराखेको हुन्छौँ। कसैले राम्रो जीवन जियो भने उसले मुक्ति पाउँछ भन्ने निश्चयता हामी दिन्छौँ। यदि कसैले नराम्रो जीवन जियो भने उसले मुक्ति गुमाउँछ भन्ने कुरालाई हामी बताइराखेको हुन्छौँ। तर म तपाईँहरूलाई बताउन चाहन्छु प्रियहरू, मुक्ति चाहिँ हाम्रो भविष्यको आशा मात्र होइन, तर मुक्ति चाहिँ वर्तमानको वास्तविकता हो भन्ने कुरा तपाईँ र मैले कहिले पनि बिर्सिनु हुँदैन प्रियहरू। अनि यो संसारमा धेरैजना पवित्रताको जीवन भन्दा चाहिँ नि प्रियहरू पाप रहित जीवन चाहिँ जिराखेको हुन्छ। जो व्यक्ति धेरै पाप रहित जीवन जिराखेको हुन्छ कतिचोटि उनीहरूले चाहिँ मुक्ति पाउँदैन भन्ने कुरालाई चाहिँ कति मान्छेले बुझेको हामी पाउँछौँ। तर म तपाईँलाई बताइदिन चाहन्छु वास्तविकतामा मुक्ति के हो त प्रियहरू, यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। पहिलो कुरा चाहिँ मुक्ति चाहिँ छुटकारा हो प्रियहरू। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, पहिलो कुरा चाहिँ मुक्ति चाहिँ छुटकारा हो प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दा नि प्रियहरू, एउटा चरालाई यदि तपाईँले पिंजराभित्र हाल्नुभयो र त्यो पिंजराको ढोका लाउनु भयो भने नि त्यो चराको बलले, शक्तिले, क्षमताले, उसको बुद्धिले चाहिँ ढोका खोलेर ऊ स्वतन्त्र हुन सक्दैन प्रियहरू। त्यसरी नै मानिस जाति चाहिँ पापको बन्धनमा थियो प्रियहरू। मानिस जाति चाहिँ प्रियहरू दोषमा थियो। अनि मानिस जातिमा चाहिँ नि प्रियहरू त्यो पापको खेलले चाहिँ राज्य गरिराखेको थियो। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु नि मान्छेको जीवनमा पनि त्यो मृत्युको पापले चाहिँ प्रियहरू बन्धनमा पारेको थियो। अनि त्यो बन्धनलाई छुटकारा दिनको लागि चाहिँ येशू ख्रीष्टले त्यो ढोकालाई खोल्नु भएको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म चुकेका छन् भन्ने कुरा चाहिँ रोमी 3:23 तपाईँ र मलाई पावलले सिकाउँछन्। किन मान्छे पापी छ भन्दै गर्दा नि प्रियहरू, मानिसहरू चाहिँ पापी स्वभावमै जन्मेको कारण चाहिँ प्रियहरू मानिस चाहिँ पापी छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। त्यति मात्र होइन प्रियहरू, पापको ज्याला चाहिँ मृत्यु थियो। अनि प्रियहरू यो मृत्युबाट कसैले पनि मानिसलाई छुटकारा दिन सक्दैन थियो प्रियहरू। त्यही भएर प्रियहरू मुक्ति भनेको चाहिँ नि छुटकारा हो भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। यदि परमेश्वर बिना यदि कुनै मानिस जिउँछ भने नि प्रियहरू त्यो मानिसलाई चाहिँ अनन्तको विनाशले कहिले पनि छोड्दैन भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, मुक्ति भनेको चाहिँ परमेश्वरसँग पूर्ण मिलन हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। किन भन्दै गर्दा चाहिँ प्रियहरू, जब आदम र हव्वा चाहिँ उत्पत्ति 3 अध्यायमा हेर्नुभयो भने परमेश्वरदेखि टाढा भए। जुन दिन उनीहरू टाढा भए मृत्यु चाहिँ उनीहरूको जीवनमा प्रवेश गर्यो प्रियहरू। अनि त्यो मृत्युको खिललाई र परमेश्वरसँग टुटेको सम्बन्धलाई जोड्नको लागि चाहिँ नि प्रियहरू येशू ख्रीष्ट आउनु परेको थियो। प्रियहरू, किन म यो कुरा भन्दैछु भन्दा नि प्रियहरू, मुक्ति भनेको चाहिँ टुटेको सम्बन्ध फेरि जोडिनु पनि हो, फेरि मिलाप हुनु पनि हो भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा येशू ख्रीष्टको माध्यमबाट मात्र हामी परमेश्वरको सन्तान कहलिएको छौँ भन्ने कुरा चाहिँ यूहन्ना पहिलो अध्यायको 12 पदमा तपाईँ र मैले पाउन सक्छौँ प्रियहरू। अनि मुक्ति भनेको चाहिँ परमेश्वरसँगको पूर्ण मिलन हो भन्ने कुरा पनि तपाईँ र मैले बुझ्नुपर्छ। त्यति मात्रमा सीमित छैन प्रियहरू, मुक्ति भनेको चाहिँ अनन्त जीवन प्राप्त गर्नु पनि हो प्रियहरू। यो भनेको चाहिँ के हो भन्दा मुक्ति केवल अहिलेको जीवन परिवर्तन मात्र होइन, तर अनन्तसम्मको यो भविष्य पनि हो भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नु पर्छ प्रियहरू। त्यही भएर येशूले भन्नुभएको छ, जो ममाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ भन्ने कुरा उहाँले बताउनु भएको छ। अनन्त जीवन पाउनु भनेको नै मुक्ति पाउनु हो प्रियहरू। अनन्त जीवन जुन समय प्रियहरू हामीले येशूलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, त्यही समय चाहिँ हामी अनन्त जीवनमा प्रवेश गर्छौँ, त्यही समय चाहिँ हामी मुक्तिमा प्रवेश गर्छौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। चौथो कुरा भनेको चाहिँ मुक्ति चाहिँ अनुग्रह हो प्रियहरू, यो कमाई होइन। किन म यो कुरा भन्दैछु भन्दा चाहिँ नि प्रियहरू, मानिसले आफैले मुक्ति कहिले पनि कमाउन सक्दैन प्रियहरू। यो चाहिँ पाउने कुरा होइन, यो चाहिँ दिइने कुरा हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। किन भन्दै गर्दा तपाईँ र मैले एफिसी 2 अध्यायको 8 पदमा हेऱ्यौँ भने पावलले यसरी भनेका छन्, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भन्ने कुरा पावलले एफिसीको मण्डलीलाई भन्दैछन्। यसको मतलब चाहिँ प्रियहरू, हामीले कुनै पनि धार्मिक कर्म गरेर, हामीले तीर्थ व्रत धाएर प्रियहरू, हामीले नियम पालन गरेर चाहिँ नि हामीले मुक्ति कमाउन सक्दैनौँ। मुक्ति कमाउने कुरा होइन, मुक्ति चाहिँ दिने कुरा हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। मैले किन यो मुक्तिको बारेमा भन्दैछु भन्दै गर्दा धेरैचोटि यो मुक्ति चाहिँ हामीले कमाउनु पर्छ, राम्रो जीवन जिउँदा चाहिँ हामीले मुक्ति पाउँछौँ भन्ने कतिचोटि हाम्रो सोच विचार छ। तर मुक्ति पाउने कुरा होइन, यो चाहिँ परमेश्वर येशू ख्रीष्टले दिने कुरा हो भन्ने कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ। जब तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, मुक्तिलाई येशू वा यासा भनेर भन्ने गर्दछ। यसको अर्थ चाहिँ उद्धार, छुटकारा, मुक्ति र सहायता भन्ने हुँदछ। अनि पुरानो करारमा तपाईँले हेर्नुभयो भने मुक्ति भन्ने शब्द चाहिँ प्रियहरू 70 पटक चाहिँ उल्लेख गरेको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। जब तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने चाहिँ नि मुक्ति भनेको चाहिँ शारीरिक उद्धार र छुटकारा भन्ने बुझिराखेको थियो पुरानो करारमा। तपाईँ र मैले जब प्रस्थान 14 अध्यायको 13 पदमा हेऱ्यौँ भने नि यसरी लेखेको छ, मोशाले इजरायलीलाई भने, तिमीहरू नडराऊ, स्थिर हौ र परमप्रभुले आज तिमीलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ भन्ने कुरा यहाँनिर मोशाले इजरायलीहरूलाई भनिराखेको कुरालाई हामी पाउँछौँ प्रियहरू। जब उनीहरू मरुभूमिमा यात्रा गरिराखेको थियो प्रियहरू, उनीहरूलाई चाहिँ जब मिश्रमा फारोको सेनाले खेदाइराखेको थियो त्यो समयमा चाहिँ यहाँनिर मोशाले इजरायलीहरूलाई चाहिँ प्रोत्साहन दिँदैछ प्रियहरू। अनि यहाँनिर भन्न खोजेको कुरा चाहिँ के हो भन्दा मिश्री सेनाहरू देखेर तिमीहरू नडराऊ, परम प्रभुले हामीलाई शत्रुको हातबाट मुक्त गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ भन्ने कुरालाई चाहिँ मोशाले मुक्तिको के गर्दैछ, अभ्यास गर्दैछ पुरानो करारमा। त्यति मात्र होइन प्रियहरू, पुरानो करारमा दोस्रो मुक्तिको उदाहरण चाहिँ तपाईँ र मैले के पाउन सक्छौँ भने प्रियहरू, दासत्वबाट उद्धार पाउनु पनि मुक्तिको एउटा चित्र तपाईँ र मैले पुरानो नियममा पाउँछौँ। जब इजरायलीहरू मिश्र देशमा थियो, उनीहरू चाहिँ 430 वर्षको दासत्वमा थियो प्रियहरू। जब उनीहरू मिश्रको दासत्वमा थियो नि प्रियहरू, त्यो समयमा उनीहरूको जीवनलाई चाहिँ फारो राजाले चाहिँ तितो बनाइदिइसकेको थियो। अनि यो समय पनि तपाईँ र मैले थाहा पाउन सक्छौँ, जब इजरायलीहरूलाई परमप्रभुले मिश्र देशबाट उद्धार गर्नुभयो, प्रस्थान गराउनु भयो, त्यो पनि हामीले एउटा प्रियहरू मुक्तिको चित्रको रूपमा पाउन सक्छौँ प्रियहरू। त्यति मात्र होइन, मुक्ति भनेको चाहिँ युद्ध वा शत्रुमाथि छुटकारा दिनु, विजय दिनुलाई पनि पुरानो करारले तपाईँ र मलाई सिकाउँछ प्रियहरू। त्यही भएर धेरैचोटि दाउदले यो भन्छन्, यहोवा मेरो चट्टान, मेरो गढ, मेरो उद्धारकर्ता भन्नुको मतलब चाहिँ उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ दाउदले यो कुरालाई थाहा गरेका छन् प्रियहरू। परमेश्वरले सुरक्षा दिनु र परमेश्वरले छुटकारा दिनु भनेको नै मुक्तिको रूपमा उसले व्याख्या गरेका छन् प्रियहरू। त्यति मात्र होइन, उसले यो कुरालाई पनि बुझेका छन् प्रियहरू, मुक्ति भनेको चाहिँ परमेश्वरमा आश्रय लिनु भनेर पनि उसले बुझेका छन्। परमेश्वरमा सुरक्षित हुनु भन्ने कुरालाई पनि दाउदले बुझेका छन् प्रियहरू। यहाँ शारीरिक मात्र होइन प्रियहरू, कतिचोटि आत्मिक सुरक्षाको पनि प्रतिबिम्ब तपाईँ र मैले पाउन सक्छौँ। अनि जो मान्छेले परमप्रभुमा आश्रय लिन्छ ऊ चाहिँ सुरक्षित हुन्छ र उसले मुक्ति पाउँछ भन्ने कुरालाई चाहिँ यहाँनिर दाउदले तपाईँ र मलाई सिकाइराखेको छन्। अनि मुक्ति भनेको चाहिँ पुरानो करारमा न्याय र धार्मिकताको पूर्ण स्थापना गर्ने चित्रलाई पनि तपाईँ र मलाई यशायाले सिकाइराखेको छन् प्रियहरू। यो कुरा एकदमै महत्त्वपूर्ण छ प्रियहरू। जब तपाईँ र मैले यशाया 45:17लाई हेऱ्यौँ भने यहाँनिर यसरी लेख, तर इस्राएलले यहोवाबाट अनन्त मुक्ति पाउनेछ भनेर यहाँनिर बताएको छ। यसको मतलब चाहिँ यो अगमबाणी चाहिँ मुक्तिको अगमबाणी हुँदैछ, परमेश्वरको योजनाको यहाँनिर अगमबाणी हुँदैछ प्रियहरू। अनि इस्राएल चाहिँ बचाइनेछ भन्ने कुरा चाहिँ यहाँनिर बताइराखेको छ प्रियहरू। अनि यो कुराले पनि तपाईँ र मलाई के देखाउँदैछ भन्दा मुक्ति पाउनु भनेको चाहिँ न्याय र धार्मिकतालाई पूर्ण स्थापना गर्नु भनेर पुरानो करारले तपाईँ र मलाई देखाइराखेको छ प्रियहरू। अनि तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने योशुवा भन्ने शब्दलाई मुक्तिको निम्ति प्रयोग गरेको छ। अनि रोचक कुरा चाहिँ नि प्रियहरू, योशुवा भनेको चाहिँ तपाईँ र मैले नयाँ नियममा आएर हेऱ्यौँ र त्यसको जड हेऱ्यौँ भने चाहिँ त्यसको अर्थ चाहिँ येशू भन्ने हुँदछ, अनि जसको अर्थ चाहिँ उद्धारकर्ता भनेर हुँदछ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। जब तपाईँ र म नयाँ करारमा आएर हेऱ्यौँ भने मुक्ति भन्ने शब्दलाई ग्रिक भाषामा चाहिँ सोटोरिया भनेर चलाइएको छ, जसको अर्थ चाहिँ उद्धार पाउनु, मुक्ति पाउनु, छुटकारा पाउनु भन्ने हुँदछ। अनि यो कुरालाई नयाँ नियममा कसरी चित्रण गरिएको छ भन्दा पाप, मृत्यु र नरकबाट छुटकारा पाउने कुरामा चाहिँ सम्बन्धित गराएको छ प्रियहरू। अनि म तपाईँलाई एउटा उदाहरण बताउन चाहन्छु प्रियहरू। एउटा मान्छे पौडी खेल्न नजाने मान्छे पानीमा डुबिराखेको रहेछ प्रियहरू। अनि जब एउटा मान्छे पानीमा डुब्छ, उसलाई पौडी खेल्न आउँदैन। अनि प्रियहरू उसले चाहिँ सहारा खोजिराखेको रहेछ र अर्को पौडी खेल्ने मान्छेले आएर उसलाई बचाएछ प्रियहरू। अनि मुक्ति भनेको नि त्यस्तै नै हो प्रियहरू। हाम्रो शक्तिले, हाम्रो बलले, हाम्रो क्षमताले हामीले मुक्ति पाउन सक्दैनौँ प्रियहरू। हामी चाहिँ पापको दलदलमा डुबिराखेको थियौँ, तर येशू क्रिस्टले त्यो कलवरी क्रुसमा रगत बगाइकन हामीलाई उहाँले त्यो पापदेखि छुटकारा गरिकन मुक्ति दिनुभएको कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। तपाईँ र मैले यो पनि बुझ्नुपर्छ प्रियहरू, हामीलाई मुक्ति कसले दिन सक्छ त यो संसारमा भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि यसको उत्तर चाहिँ नि प्रियहरू, येशू ख्रीष्ट मात्र मुक्तिको स्रोत हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँदछ प्रियहरू। तपाईँ र मैले प्रेरित 4 अध्यायको 12 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। हालेलुया। यसको मतलब चाहिँ मुक्तिको एकमात्र स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। उहाँले तपाईँ र मलाई मुक्ति दिनुहुन्छ अनि यो मुक्ति चाहिँ अनन्तको लागि हुन्छ भन्ने कुरा चाहिँ हाम्रो पवित्र धर्मशास्त्रले तपाईँ र मलाई सिकाउँदछ प्रियहरू। यति मात्र होइन, तपाईँ र मैले यूहन्ना 14 अध्यायको 6 पदमा हेऱ्यौँ भने पनि यसरी लेखिएको छ पवित्र धर्मशास्त्रमा, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भन्नुभएको छ प्रियहरू। यहाँनिर जाने कुरा होइन प्रियहरू, यहाँनिर लाने कुरा गरिएको छ। अनि येशू मात्र एक स्रोत हुनुहुन्छ जसले चाहिँ हामीलाई उद्धार दिन सक्नुहुन्छ। येशू मात्र एक परमेश्वर हुनुहुन्छ जसले हामीलाई मुक्ति दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले हाम्रो धर्मशास्त्रमा पाउँदछौँ। किन येशू मात्रै त प्रियहरू भन्दै गर्दा तपाईँलाई एउटा कुरा भनिदिउँ, येशू ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो प्रियहरू। तपाईँले यो कुरा विचार गर्नुपर्छ, मानिसको पाप पखाल्नको लागि नि प्रियहरू मानिसकै रगतको आवश्यकता पर्दछ। अनि उहाँ पाप रहित भइकन हाम्रो निम्ति चाहिँ प्रियहरू त्यो कलवरी क्रुसमा आफ्नो प्राण दिनुभयो। जब उहाँ मर्नुभयो हाम्रो जीवनमा मुक्ति सुरु भयो प्रियहरू। यदि हामीले उहाँलाई मुक्तिदाता र उद्धारकर्ता भनिकन हामीले स्वीकार गर्यौँ भने प्रियहरू, त्यति मात्र होइन प्रियहरू, उहाँ पवित्र आत्मामा जन्मिनु भएको कुरालाई पनि हामीले थाहा गर्न सक्छौँ। उहाँ चाहिँ यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ जो चाहिँ पवित्र आत्माद्वारा जन्मिनु भएको छ। त्यही भएर उहाँमा हामीले पाप भेटाउन सक्दैनौँ प्रियहरू। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ र उहाँको स्वभाव चाहिँ पवित्र भएको कारणले उहाँद्वारा हामीले मुक्ति पाउन सक्छौँ प्रियहरू। उहाँको जीवनभरि नै प्रियहरू उहाँ चाहिँ पवित्रतामा जिउनु भएको कुरालाई हामी थाहा गर्छौँ। अनि प्रियहरू, जसरी तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ बलिदान हुनको लागि चाहिँ यहुदी कल्चरमा चाहिँ नि प्रियहरू निष्कोठमा आवश्यकता पर्थ्यो, जसले चाहिँ पापको प्रायश्चित गर्नलाई सहायता गर्थ्यो प्रियहरू। येशू ख्रीष्ट यस्तो सिद्ध हुनुहुन्थ्यो प्रियहरू, उहाँको सिद्ध रगतले गर्दा तपाईँ र मैले चाहिँ मुक्ति पाएको छौँ भन्ने कुरा चाहिँ पवित्र धर्मशास्त्रले तपाईँ र मलाई सिकाउँछ प्रियहरू। अनि कतिचोटि हामीलाई लाग्न सक्छ प्रियहरू, हाम्रो राम्रो लुगा लगाई, हाम्रो राम्रो बोली, हाम्रो राम्रो पढाइ, हाम्रो राम्रो स्वभावले हामीले मुक्ति पाउँछौँ भन्ने कुरा कतिजनाले सोचिराख्नु भएको छ भने नि प्रियहरू, तपाईँ गलत बुझाइमा हुनुहुन्छ प्रियहरू। तपाईँ र मैले लागेको सुकिलो मुकिलो लुगाले चाहिँ हामी मुक्ति पाउन सक्दैनौँ। मुक्तिको लागि चाहिँ बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु प्रियहरू। तपाईँलाई यो पनि बताउन चाहन्छु प्रियहरू, जब हामीले येशूलाई विश्वास गर्छौँ त्यही समय चाहिँ हाम्रो मुक्ति निश्चयता हामीले पाउँदछौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि किन यो संसारभरिको मानिसलाई मुक्तिको आवश्यकता छ त प्रियहरू? किन भन्दै गर्दा चाहिँ नि पहिलो कुरा चाहिँ यो संसारभरिका सबै मानिसहरू चाहिँ पापी छन् भन्ने कुरा चाहिँ वचनले तपाईँ र मलाई सिकाउँछ। जब तपाईँ र मैले रोमी 3 अध्यायको 23 पदमा हेऱ्यौँ भने यसरी लेखिएको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नलाई चुकेका छन् भनेर हाम्रो पवित्र धर्मशास्त्रले बताउँछ। अनि प्रियहरू, तपाईँ र मैले पाप गरेको कारण हामी पापी भएको होइनौँ। पापी स्वभावमै जन्मेको कारण चाहिँ तपाईँ र म पापी भएको हौँ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। त्यसैले हरेक मानिसलाई मुक्ति चाहिन्छ, त्यसैले हरेक मानिसलाई येशू चाहिन्छ भन्ने कुरा चाहिँ पवित्र धर्मशास्त्रले तपाईँ र मलाई सिकाइराखेको छ प्रियहरू। पाप केवल क्रिया मात्र होइन, यो चाहिँ मन, वचन र हाम्रो हृदयसँग कनेक्ट भएको कुरा भएको कारण चाहिँ नि तपाईँ र मलाई मुक्ति चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि दोस्रो कुरा चाहिँ पापको परिणाम चाहिँ मृत्यु हो प्रियहरू। हामी मृत्युमा जाने कुरालाई चाहिँ नि हामी विश्वास गर्दैनौँ। यदि हामी येशूलाई विश्वास गर्यौँ भने हो, हामी शारीरिक रूपमा अवश्य नै सबैजना मर्छौँ, तर म तपाईँलाई यो बताउन चाहन्छु, हामी आत्मिक कुरालाई गरिराखेको छौँ प्रियहरू। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ नि मुक्ति चाहिँ शारीरिक मुक्ति मात्र होइन, यो चाहिँ आत्मिक मुक्ति पनि हो भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। जब तपाईँ र मैले रोमी 6:23 अध्यायमा हेऱ्यौँ भने त्यहाँ स्पष्ट लेखेको छ, पापको ज्याला मृत्यु हो भनेर। अनि त्यो पापबाट उम्किनको लागि पनि तपाईँ र मलाई चाहिँ नि प्रियहरू मुक्तिको आवश्यक पर्दछ प्रियहरू। अनि अर्को कुरा चाहिँ मानिसले आफै मुक्ति पाउन सक्दैन। अनि यो कुरा चाहिँ म तपाईँलाई किन बताउन चाहन्छु भन्दा चाहिँ नि एपिसी 2 अध्यायको 8 र 9 पदमा हेर्नुभयो भने यहाँनिर यसरी लेखिएको छ प्रियहरू, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, न त मानिसले घमण्ड गर्नेछ भन्ने कुरा यहाँनिर पावलले एपिसीको मण्डलीलाई सिकाइराखेको छन् प्रियहरू। धेरैचोटि हामीले गरेको धर्म कर्म, हामीले गरेको संस्कार, हामीले गरेको कार्यद्वारा हामी मुक्ति प्राप्त गर्न खोजिराखेको छौँ प्रियहरू। तर तपाईँ र मैले चाहिँ नि हाम्रो कार्यद्वारा मुक्ति पाउन सक्दैनौँ। मुक्ति पाउनको लागि चाहिँ तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो धर्मशास्त्रले हामीलाई सिकाइराखेको छ। तपाईँले मुक्ति पाउनु आवश्यक छ प्रियहरू। तपाईँ र मैले मुक्ति पाउनको लागि चाहिँ नि पैसा तिर्नु पर्दैन, सजिलो छ प्रियहरू, मुखले स्वीकार गर्नुपर्छ। येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ, येशू ख्रीष्ट प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले मुखले स्वीकार्यौँ भने हामीले मुक्ति पाउन सक्छौँ प्रियहरू। अनि मुक्तिको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा मैले तपाईँलाई भनिसकेको छु। अनि मुक्ति नपाएसम्म चाहिँ नि प्रियहरू हामी विनाशमै गइराखेको हुन्छौँ, हामी चाहिँ गलत दिशातर्फ हिँडिराखेको हुन्छौँ भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ प्रियहरू। यदि तपाईँ र मैले येशूलाई विश्वास गर्यौँ भने तपाईँ र मैले मुक्ति पाउन सक्छौँ प्रियहरू। अब म तपाईँहरूलाई मेन कुरामा लान चाहन्छु प्रियहरू। धेरै सम्प्रदायहरू छन् जसले चाहिँ हामीले पाएको मुक्ति गुम्छ भनेर विश्वास गर्छन् र उनीहरूले सिकाइराखेको छन् प्रियहरू। अनि उनीहरूले धेरैचोटि यो पनि बताउँछन् मुक्ति चाहिँ गुम्छ भनेर। तपाईँ र मैले प्रियहरू मेथोडिस्ट सम्प्रदायलाई हेऱ्यौँ भने नि प्रियहरू, वेस्लिन अर्मेनियनलाई हेऱ्यौँ भने उनीहरूले चाहिँ के बताउँदो रहेछ भन्दै गर्दा चाहिँ प्रियहरू, यदि एउटा मानिस चाहिँ मुक्ति पाएर पनि पापमा फर्कन्छ, पापमै रहिरहन्छ र उसले पश्चाताप गर्दैन भने उसले मुक्ति गुमाउन सक्छ भन्ने कुरा चाहिँ मेथोडिस्ट सम्प्रदायले तपाईँ र मलाई सिकाउँदो रहेछ। त्यति मात्र होइन, पेन्टिकोस्टल सम्प्रदायहरू, Assembly of God, Church of गडहरूले पनि सिकाउँदो रहेछ। अनि उनीहरूले यो कुरालाई सिकाउँछ प्रियहरू, पवित्र आत्मामा बप्तिस्मा लिने कुरा, जीवन पवित्र जिउने कुरा, विश्वासमा टिकिरहने कुरा चाहिँ अनिवार्य छ भन्ने कुरा उनीहरूले सिकाउँछ। अनि उनीहरूले यो पनि भन्छ, यदि कोही मानिस जानी जानी पापतिर फर्कन्छ भने उसले मुक्ति गुमाउँछ भन्ने कुरा अनि यो पेन्टिकस्टल सम्प्रदायले पनि बताइराखेको अनि सिकाइराखेको हामी पाउँछौँ। त्यति मात्र होइन, रोमन क्याथोलिकहरूले पनि यो कुरालाई बताउँछ प्रियहरू। क्याथोलिकहरूले विश्वास गर्छन् कि बप्तिस्माद्वारा मुक्ति सुरु हुन्छ, तर गम्भीर पाप गरेपछि मुक्ति चाहिँ गुम्न सक्छ यदि उसले पश्चाताप गर्दैन भन्ने कुरा उनीहरूले सिकाउँछन् प्रियहरू। इस्टर्न अर्थोडक्स चर्चले पनि यही कुरा सिकाउँछ प्रियहरू। अनि सेभेन्थ डे एडभान्टेज चर्चले पनि यही कुरालाई सिकाउँछ। अनाब्याप्टिस्ट चर्चहरूले पनि यही कुरालाई सिकाउँछ प्रियहरू। अनि यो सम्प्रदायहरूले के कुरा गर्दछ भन्दै गर्दा चाहिँ मुक्ति केवल विश्वासद्वारा प्राप्त हुन्छ, त्यसमा विश्वासमा टिकिरहनु, पवित्र जीवन बिताउनु र पश्चातापमा लागिराख्नु चाहिँ अनिवार्य छ भन्ने कुरा उनीहरूले सिकाउँछ। यदि कोही यी कुराबाट टाढा जान्छ भने चाहिँ उसले मुक्ति गुमाउँछ भन्ने कुरा उनीहरूले बताउँदछन्। अनि उनीहरूले नि बाइबलकै आधारमा यो कुरा भनिराखेको छन् प्रियहरू। हिब्रू 6 अध्यायको 4 देखि 6 पदलाई पनि उनीहरूले घोषणा गर्छन्। त्यति मात्र होइन प्रियहरू, उनीहरूले मत्ती 24 अध्यायको 13 पदलाई पनि दाबी गर्छन् अनि यूहन्ना 15 अध्यायको 6 पदलाई पनि दाबी गर्छन् र दोस्रो पत्रुस 2 अध्यायको 20 देखि 22लाई पनि उनीहरूले चाहिँ सिकाइराखेको छन् प्रियहरू। अनि उनीहरूले यो भन्छन्, यदि हामीले पवित्रताको जीवन जिएनौँ, पापमै फर्क्यौँ भने चाहिँ हामीले मुक्ति गुमाउन सक्छौँ भन्ने कुरा चाहिँ उनीहरूले बताइराखेको छ प्रियहरू। अनि अर्को सम्प्रदायहरू छ, यो दुईटा सम्प्रदायमा एकदमै द्वन्द्व चलिराखेको छ, मुक्ति गुम्छ कि गुम्दैन भन्ने कुरा। अनि अरू सम्प्रदायहरू पनि छन् जसले चाहिँ मुक्ति गुम्दैन भन्ने कुरालाई विश्वास गरिराखेको छ प्रियहरू। अनि रिफर्म काल्भिनवादहरूले चाहिँ के भन्छ भन्दै गर्दा चाहिँ नि प्रियहरू, मुक्ति गुम्दैन भन्ने कुरा सिकाउँछ। अनि मुख्य सम्प्रदायहरू हेऱ्यौँ भने प्रेसबिटेरियन चर्च, त्यसै गरी रिफर्म चर्च अनि क्रिस्चियन रिफर्म चर्च CRC र युनाइटेड रिफर्म चर्चहरूले चाहिँ के भनेर विश्वास गर्दछन् भने यदि कोही साँचो बचाएको छ भने उसको जीवनको अन्त्यसम्म विश्वासमा ऊ टिक्नेछ र उसले पाएको मुक्ति गुम्दैन भनेर यो सम्प्रदायले भन्दछन् प्रियहरू। त्यति मात्र होइन, ब्याप्टिस्ट चर्चहरूले पनि प्रियहरू मुक्ति गुम्दैन भन्ने कुरालाई हामीलाई सिकाइराखेको छ। अनि मलाई एकदम राम्रो लागेको चाहिँ के भनेको छ भन्दा ब्याप्टिस्ट चर्चहरूमा चाहिँ प्रियहरू वान सेभड अलवेज सेभड भन्ने कुरालाई उनीहरूले सिकाउँछन् प्रियहरू। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ नि प्रियहरू, मुक्ति गुम्छ या गुम्दैन भन्ने कुरामा तपाईँ र म चाहिँ स्पष्ट हुन आवश्यक छ प्रियहरू। अनि म तपाईँलाई यो समय यो बताउन चाहन्छु, यी सम्प्रदायहरूले चाहिँ के भन्छन् भन्दा एकपटक मुक्ति प्राप्त गरेपछि त्यो मुक्ति गुम्दैन भन्ने कुरालाई उनीहरूले विश्वास गरिराखेको छ र यो शिक्षा दिनै राखेको छ प्रियहरू। अब म तपाईँलाई एउटा प्रश्नमा लान चाहन्छु, यो सबैजनाको प्रश्न हो प्रियहरू। येशूमा विश्वास गरेर विश्वासबाट ब्याकस्लाइड हुने र पापमा जानेहरूको चाहिँ के हुँदछ त भन्ने कुरा कतिचोटि हाम्रो हृदयमा यो गम्भीर प्रश्न खेलिराखेको हुन्छ प्रियहरू। यदि कोही मान्छे ब्याकस्लाइड हुँदैछ भन्ने नि प्रियहरू, हामी त्यो मान्छेको मुक्ति गुम्छ भन्ने निश्चयतामा हुन्छौँ। अनि कोही मान्छेले पाप गरी पठाइराखेको छ भने पनि नि त्यो व्यक्तिले पनि मुक्ति गुमाउँछ भन्ने कुरालाई हामी थाहा गरिराखेको छौँ। तर म तपाईँलाई अलिकति छुट्टै एउटा आयाममा लान चाहन्छु प्रियहरू। कतिचोटि नि प्रियहरू, जुन व्यक्ति परमेश्वरमा आएर फेरि फर्किन्छ भने नि त्यो मान्छेले कहिले पनि परमेश्वरलाई हृदयदेखि मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता भनेर उसले कहिले पनि विश्वास गरेको हुँदैन। ऊ जहिले पनि बाहिरी रूपमा चाहिँ ऊ के भइराखेको हुन्छ भन्दा चाहिँ प्रस्तुत भइराखेको हुन्छ। त्यति मात्र होइन प्रियहरू, ती व्यक्तिको विश्वास गुम्छ गुम्दैन भन्ने निर्णय चाहिँ नि प्रियहरू हामीले गर्ने भन्दा त्यो निर्णयलाई चाहिँ परमेश्वरको हातमा राखिदिनु आवश्यक छ। अनि मुक्ति गुम्छ या गुम्दैन भन्ने निश्चयता हामीसँग छैन प्रियहरू। त्यो मुक्ति गुम्छ र गुम्दैन भन्ने निश्चयता चाहिँ केवल परमेश्वरमा छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नु आवश्यक छ प्रियहरू। धेरै मान्छेहरू परमेश्वरबाट टाढा भइराखेको छन्। ती मानिसहरू यदि पश्चाताप गरेर आयो भने चाहिँ नि परमेश्वरले ती मानिसहरूलाई स्वीकार्नुहुन्छ। यदि पश्चाताप गरेर आएनन् भने चाहिँ उहाँले न्यायको दिनमा न्याय गर्नुहुन्छ भन्ने चाहिँ बुझाइ तपाईँ र मेरो हुन आवश्यक छ प्रियहरू। उनीहरूको मुक्ति गुम्ने कुरा चाहिँ हामीले परमेश्वरको हातमै छोडिदिनु आवश्यक छ प्रियहरू। उनीहरूले कहिले पनि परमेश्वरलाई हृदयदेखि विश्वास नगरेको कारण उनीहरूले मुक्ति पाएकै छैन प्रियहरू। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। जो व्यक्तिले हृदयबाट परमेश्वरलाई मुक्तिदाता, उद्धारकर्ता भनेर विश्वास गरेको हुन्छ नि, त्यो व्यक्तिले चाहिँ मुक्ति पाउन सक्छ प्रियहरू। बाहिरी मुखले विश्वास गर्नेले चाहिँ मुक्ति पाउन सक्दैन भन्ने कुरा चाहिँ वचनले भन्दछ। तर म के पनि भन्न चाहन्छु भन्दा चाहिँ नि प्रियहरू, यो कुरा चाहिँ हामीले परमेश्वरको हातमा छोडिदिनु पर्छ। हामी चाहिँ न्यायकर्ता हुनु हुँदैन भन्ने कुरा तपाईँ र मैले बुझ्न पर्छ। अनि तपाईँ र मेरो जिम्मेवारी के हो त? ब्याकस्लाइड हुने, पापमा फसिराख्ने व्यक्तिहरूको लागि चाहिँ भन्दा नि तपाईँ र मैले उनीहरूलाई फलोअप गर्ने, प्रार्थना गर्ने, परमेश्वरतिर फर्काउने तपाईँ र मेरो शक्ति र बल तपाईँ र मैले लगाउनु पर्छ। उनीहरूले मुक्ति गुम्छ गुम्दैन भन्ने कुरा न्याय हामीले गर्नु हुँदैन। न्यायकर्ता चाहिँ परमेश्वर मात्र हुनुहुन्छ, तपाईँ र म हुँदै होइन भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। अब तपाईँ र म यहाँनिर आउन सक्छौँ प्रियहरू। बाइबलले के भन्छ त? तपाईँ र मेरो साँच्चै नै मुक्ति गुम्छ या गुम्दैन? तर म यो विश्वास गर्छु, तपाईँ र मैले एकचोटि परमेश्वरलाई साँचो हृदयले विश्वास गरेका छौँ र उहाँलाई पछ्याएको छौँ भने तपाईँ र मेरो मुक्ति गुम्दैन भन्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु प्रियहरू। बाइबलले यो कुरालाई भन्दछ प्रियहरू, जब हामीले येशू ख्रीष्टलाई मुक्तिदाता, उद्धारकर्ता भनेर हामीले विश्वास गर्यौँ, उहाँले हामीलाई हाम्रो मुक्तिमा सुरक्षा दिनुहुन्छ। किन म यो भन्दैछु भन्दै गर्दा, अनि प्रियहरू, जब तपाईँ र मैले यूहन्ना 10 अध्यायको 28 देखि 29 हेऱ्यौँ भने यहाँनिर परमेश्वरको वचनले यसरी तपाईँ र मलाई सिकाउँछ, तिमीहरूलाई म अनन्त जीवन दिन्छु र तिमीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिमीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरो पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिमीहरूलाई खोसी लाने छैन। हालेलुया। यदि हामी एकदमै परमेश्वरको आज्ञामा, परमेश्वरको वचनमा जिराख्यौँ भने चाहिँ नि प्रियहरू, हाम्रो मुक्ति निश्चय नै छ। हाम्रो मुक्ति अहिले नै हामीले पाएको छौँ भन्ने कुरा चाहिँ यो वचनले तपाईँ र मलाई सिकाउँछ प्रियहरू। तपाईँ र मैले परमेश्वरलाई हृदयदेखि नै मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गरेका छौँ भने परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ हाम्रो मुक्तिको लागि भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। त्यति मात्र होइन, जब तपाईँ र मैले रोमी 8 अध्यायको 38 र 39 हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ प्रियहरू, किनकि यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानको कुराले वा पछि हुने कुराले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रो प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन भनेको छ यहाँनिर। प्रियहरू, हामीले पाएको मुक्ति हाम्रो जीवनबाट अलग हुन सक्दैन भन्ने कुरा तपाईँ र मैले सुनिराखेको छौँ प्रियहरू। अर्को कुरा चाहिँ नि प्रियहरू, पवित्र आत्माको छाप तपाईँहरू र मलाई लगाइसकेको छ प्रियहरू। उहाँले तपाईँ र मलाई सिल गरिसक्नु भएको छ। We are belongs to him भन्ने कुरा चाहिँ तपाईँ र मैले बिर्सिनु हुँदैन प्रियहरू। जब तपाईँ र मैले एफिसी 1 अध्यायको 13 र 14 हेऱ्यौँ भने यही कुरा पावलले सिकाउँदैछ, तिमीहरूमा पवित्र आत्माको छाप लगाउनु भएको छ जो हाम्रो उत्तराधिकारको ग्यारेन्टी हो, यो हाम्रो निश्चयता हो, यो हाम्रो बैना हो भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गरेको छौँ। यो वचनले पनि तपाईँ र मलाई यो निश्चयता दिन्छ, हामीले पाएको मुक्ति हामीले गुमाउँदैनौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ प्रियहरू। अनि अर्को कुरा चाहिँ विश्वासीको जीवनमा परिवर्तनले पनि निश्चयता दिन्छ प्रियहरू। जब हामीले साँचो मुक्ति प्राप्त गर्छौँ प्रियहरू, हामी नयाँ जीवनमा हिँड्न थाल्छौँ प्रियहरू। पहिलाको जीवनलाई हामी त्यागिकन परमेश्वरमा नयाँ भइकन हिँड्न थाल्छौँ। दोस्रो कोरिन्थी 5:17 यही कुरालाई तपाईँ र मलाई सिकाउँछ। यदि तपाईँ र मैले साँच्चै नै परमेश्वरबाट मुक्तिलाई पाएको छौँ भने मुक्तिले चाहिँ नि हाम्रो जीवनबाट कामलाई प्रकटीकरण गर्छ भन्ने कुरा यो वचनले तपाईँ र मलाई सिकाउँछ प्रियहरू भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ प्रियहरू। कतिचोटि हाम्रो जीवनमा आउने परीक्षाहरू, कतिचोटि हाम्रो जीवनमा आउने प्रलोभनहरूले तपाईँ र मलाई परमेश्वरदेखि टाढा लान सक्दैन। किन सक्दैन भन्दा ती कुरालाई हाम्रो जीवनमा हामी ठाउँ दिँदैनौँ प्रियहरू। जब हामी यी कुरालाई हाम्रो जीवनमा ठाउँ दिँदैनौँ नि प्रियहरू, ती कुराबाट हामी परमेश्वरबाट अलग हुनै सक्दैनौँ। पहिलो यूहन्ना 2 अध्यायको 19मा तपाईँ र मैले यो कुरालाई पाउन सक्छौँ। अनि अर्को कुरा, के मुक्ति पाएको व्यक्तिहरूले पाप गरेर बाँच्न मिल्छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। जब तपाईँ र मैले रोमी 6 अध्यायको 1 र 2 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी पावलले तपाईँ र मलाई सिकाउँछन्, अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामीले जो पापको लेखी मर्यौँ, तर कसरी हामी अझै त्यसैमा जिउने भनिराखेको छ। अनि साँचो विश्वासले चाहिँ नि प्रियहरू पापलाई चाहिँ त्याग्दछ। अनि साँचो विश्वासले चाहिँ नि परिवर्तनको जीवनलाई अनुसरण गर्दछ। अनि साँचो विश्वासले चाहिँ नि प्रियहरू अनुशासनलाई लिएर हिँड्दछ भन्ने कुरा चाहिँ हिब्रू 12 अध्यायको 5 देखि तपाईँ र मैले 11 पदमा पाउँछौँ प्रियहरू। तपाईँ र मैले पाएको मुक्ति यदि हामी सही बाटोमा हिँडिराख्यौँ भने चाहिँ नि प्रियहरू तपाईँ र मेरो जीवनदेखि मुक्ति गुम्दैन। यदि तपाईँ र म चाहिँ गलत बाटोमा हिँड्यौँ भने चाहिँ नि प्रियहरू हामीले न्याय गर्न सक्दैनौँ, तर परमेश्वरले नै न्याय गर्नुहुन्छ। मुक्ति गुम्छ या गुम्दैन भन्ने त्यो अधिकार र साँचो चाहिँ परमेश्वरकै हातमा छ प्रियहरू, हाम्रो हातमा छैन। तर म यो कुरा बताउन चाहन्छु प्रियहरू, यहाँ पावलले के भन्दैछ, अनुग्रह प्रशस्त छ भन्दैमा हामीले पाप गरिराख्ने त जसले पाप गर्छ नि प्रियहरू, पाप गर्नेले परिणाम चाहिँ भोग्छ भोग्छ प्रियहरू। तपाईँ र मैले धेरैचोटि बाइबलमा पनि हेरेका छौँ, आकानले पाप गर्यो, परिणाम उसको जीवनमा प्रकटीकरण भयो। त्यति मात्र होइन प्रियहरू, हननिया र सफीराले पाप गरे, उनीहरूले पनि आफ्नो जीवनमा कन्सिक्वेन्स फेस गर्नु परेको छ। पापले चाहिँ जहिले पनि तपाईँलाई गाह्रो अवस्थामा लिएर जाँदछ। अनि मुक्ति पाएको मान्छेले चाहिँ परमेश्वरको अनुसरण गर्दै अगाडि बढ्ने गर्दछ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। तर म निष्कर्षमा चाहिँ के भन्न चाहन्छु भन्दा नि, मुक्ति चाहिँ एक पटक तपाईँ र मैले जब पाउँछौँ, तपाईँ र मेरो जीवनदेखि मुक्ति गुम्दैन। यदि तपाईँ र म सही जीवनमा जिराख्यौँ भने, यदि तपाईँ र म परमेश्वरको वचनमा जिराख्यौँ भने भनेर म तपाईँलाई बताउन चाहन्छु। अनि साँचो मुक्तिले चाहिँ पवित्रताको जीवनलाई अनुसरण गर्छ। साँचो मुक्तिले चाहिँ नि प्रियहरू पवित्रताको फलहरू फल फलाउँछ भन्ने कुरालाई पनि तपाईँ र मैले थाहा गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई म बताउन चाहन्छु प्रियहरू। हामीले पाएको मुक्ति गुम्दैन, यो साँचो हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन भने हाम्रो कामले होइन, यो चाहिँ परमेश्वरको अनुग्रह र सामर्थ्यमा आधारित भएको कारणले तपाईँ र मैले पाएको मुक्ति हामीले गुमाउन सक्दैनौँ प्रियहरू। र म तपाईँलाई यो पनि निश्चयता दिन चाहन्छु प्रियहरू, तपाईँ र मेरो मुक्ति कहिले पनि गुम्दै गुम्दैन। तपाईँ र मैले पाएको मुक्ति दिने पनि उहाँ हुनुहुन्छ, त्यो मुक्तिलाई कम्प्लिट गराउने पनि नि येशू ख्रीष्टै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। तपाईँले येशूलाई प्रेम गर्नुहुन्छ, तपाईँ येशूमा रहिराख्नुहुन्छ भने तपाईँको मुक्ति सुरक्षित छ। प्रियहरू, तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।